नमस्कार एन्ड welcome to मेरो स्कुल प्लेटफर्म। आज चाहिँ हामी कक्षा 11 को अकाउन्ट सब्जेक्ट अन्तर्गत रहेको च्याप्टर 15 पढ्न गइरहेका छौँ र हाम्रो च्याप्टर 15 मा छ फाइनेन्सियल स्टेटमेन्ट्स। अब फाइनेन्सियल स्टेटमेन्ट्स भनेको के हो, यसभित्र के के पर्छ, यो कसरी बनाइन्छ एउटा अर्गनाइजेसनमा भनेर चाहिँ हामी यस च्याप्टरमा पढ्छौँ है त। फर्स्टमा इन्ट्रोडक्सन पार्ट हेरौँ। के भनेको छ भने financial statements are the collection of detailed information about financial performance and status of an organization भनेको छ है त। फाइनेन्सियल स्टेटमेन्ट भने चाहिँ कुनै पनि अर्गनाइजेसनको चाहिँ फाइनेन्सियल पर्फर्मेन्स कस्तो छ, फाइनेन्सियल स्ट्याटस कस्तो छ भनेर चाहिँ डिटेल इन्फर्मेसन हो भनेको छ है। It is prepared by every entity to show the financial position at the end of specific period and performance during certain period भनेको छ है त। यो चाहिँ हरेक इन्टिटीले चाहिँ बनाएको हुन्छ। केमा चाहिँ at the end of accounting period है, उनीहरूको चाहिँ अकाउन्टिङ पिरियडको चाहिँ एन्डमा चाहिँ यो बनाइन्छ। किन भन्दाखेरि फाइनेन्सियल पोजिसन देखाउनको लागि त्यो अर्गनाइजेसनको है त। फाइनेन्सियल स्टेटमेन्ट भने चाहिँ त्यस्तो स्टेटमेन्ट हो है जुन चाहिँ अकाउन्टिङ इयरको एन्डमा बनाइन्छ र यसले चाहिँ हामीलाई के गर्न मद्दत गर्छ भन्दाखेरि चाहिँ त्यो कम्पनीको चाहिँ फाइनेन्सियल पोजिसन कस्तो छ भनेर चाहिँ हेर्न चाहिँ मद्दत गर्छ है त। Financial statement consists of various statements that provide economic information about the financial position of an entity है त। फाइनेन्सियल स्टेटमेन्टले चाहिँ सबै इकोनोमिक इन्फर्मेसन चाहिँ दिन्छ कि कुनै पनि अर्गनाइजेसनको है। The financial statement includes, अब फाइनेन्सियल स्टेटमेन्टमा के के हुन्छ हेरौँ त। इन्कम स्टेटमेन्ट हुँदो रहेछ, ब्यालेन्स सिट हुँदो रहेछ, क्यास फ्लो स्टेटमेन्ट हुँदो रहेछ, statement of change in equity हुँदो रहेछ है त। यो सबै के हो? फाइनेन्सियल स्टेटमेन्ट्सहरू हो। अब हामी बिस्तारै यसको बारेमा पढ्दै जान्छौँ है त। अब फाइनेन्सियल स्टेटमेन्ट्स बनाउनुको उद्देश्य, अब्जेक्टिभ्सहरू के के हो हेरौँ त। फर्स्टमा के छ? Helps to show the financial position of business है त। अभियसली हामीले पढिराखेको कुरा हो। फाइनेन्सियल स्टेटमेन्टले चाहिँ बिजनेसको चाहिँ आर्थिक स्थिति कस्तो छ भनेर देखाउन मद्दत गर्छ है। अर्को छ helps to provide financial information to users। यसले चाहिँ जति पनि युजरहरू हुनुहुन्छ फाइनेन्सियल स्टेटमेन्टको, उहाँहरूलाई चाहिँ फाइनेन्सियल इन्फर्मेसन, आर्थिक स्थिति कस्तो छ बिजनेसको होइन, आर्थिक रिलेटेड सबै इन्फर्मेसन दिन चाहिँ मद्दत गर्छ है। अर्को छ helps to provide information about economic resources and obligations of business। अब फाइनेन्सियल स्टेटमेन्टले चाहिँ के पनि इन्फर्मेसन दिन्छ भन्दाखेरि चाहिँ हाम्रो अर्गनाइजेसनमा चाहिँ आर्थिक सम्पत्तिहरू चाहिँ कति छन्, कस्ता कस्ता छन् र हाम्रो अर्गनाइजेसनको चाहिँ रेस्पोन्सिबिलिटी कस्तो छ, कतै पे गर्नुपर्ने छ कि छैन भनेर चाहिँ यसले चाहिँ त्यसको बारेमा पनि इन्फर्मेसन प्रोभाइड गर्छ है त। यो चाहिँ हाम्रो भयो अब्जेक्टिभ्सहरू है। अर्को छ अब इन्कम स्टेटमेन्ट भने के हो हेरौँ है त। हाम्रो यो के थियो, फाइनेन्सियल स्टेटमेन्टभित्र पर्थ्यो नि इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट हो। अब हेरौँ त इन्कम स्टेटमेन्ट भने के रहेछ। Income statement is one of the major financial statements used by organization which helps to record revenue and expenses भनेको छ है त। इन्कम स्टेटमेन्ट भने के रहेछ? एउटा फाइनेन्सियल स्टेटमेन्ट हो जसमा चाहिँ के हुन्छ, रेभिन्यू र एक्सपेन्सेसहरू चाहिँ रेकर्ड गरिएर राखिएको हुन्छ है त। It measures a company's financial performance over a certain period है त। यसले चाहिँ कम्पनीको पर्फर्मेन्स कस्तो छ एउटा कुनै सर्टेन पिरियडमा भनेर चाहिँ मेजर गर्नलाई पनि हेल्प गर्छ है। अब यसको उद्देश्यहरू के हो त, हामी किन इन्कम स्टेटमेन्ट बनाउँछौँ भनेछ। To know the gross profit and gross loss। यो त हाम्रो ट्रेडिङ अकाउन्ट जस्तै जस्तै भयो नि हो। इन्कम स्टेटमेन्ट के को लागि रहेछ, एउटा ग्रस प्रफिट र ग्रस लस थाहा पाउनलाई हामी इन्कम स्टेटमेन्ट बनाउँदा रहेछौँ। अर्को छ to know the operating expenses। हाम्रो अपरेसन्स एक्टिभिटिजहरूमा चाहिँ कति खर्च गयो भनेर पनि थाहा पाउनलाई चाहिँ हामीले इन्कम स्टेटमेन्ट बनाउँछौँ। अर्को छ to know the administrative expenses है त। अब हामीले चाहिँ अफिसमा काम गरिरहँदाखेरि हाम्रो कस्तो एक्सपेन्स भयो एडमिनिस्ट्रेटिभ भनेर त्यो पनि पत्ता लगाउनलाई चाहिँ इन्कम स्टेटमेन्टले चाहिँ हेल्प गर्छ है त। यो भयो हाम्रो अब्जेक्टिभ्स र इन्कम स्टेटमेन्ट भने के रहेछ भनेर हामीले बुझ्यौँ। अब अर्को के छ, टाइप्स अफ इन्कम स्टेटमेन्ट। अब इन्कम स्टेटमेन्टको चाहिँ कतिवटा टाइप हुन्छ हैन, त्यो भने के हो भनेर हेरौँ त।
के रहेछ? फर्स्टमा सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट र अर्को के रहेछ? मल्टी स्टेप इन्कम स्टेटमेन्ट है त। अब सिङ्गल स्टेप भने के रहेछ हेरौँ त। Here all the expenses and losses are added together and deducted in a single step from all revenue and gains to current net income भनेको छ है त। यो भने चाहिँ सबै एक्सपेन्सेस लसेसहरू छ नि, त्यो सबैलाई एकैपल्ट एड गरिदिने के, अनि एकैपल्ट रेभेन्यू र गेनसँग चाहिँ डिडक्ट गरिदिने कि। हामी चाहिँ सब हेडिङ अथवा हेडिङ चाहिँ राख्नु परेन, एक्सपेन्सेसभित्र सबै एक्सपेन्स पर्ने भयो र लसेसभित्र सबै लसेसहरू पर्ने भयो क्या। डाइरेक्ट हामीले चाहिँ सिङ्गल स्टेपबाट चाहिँ रेभेन्यू र एक्सपेन्सेसहरू चाहिँ डिडक्ट गर्न मिल्छ सिङ्गल स्टेप इन्कम स्टेटमेन्टमा है त। अब मल्टी स्टेप इन्कम स्टेटमेन्ट भने चाहिँ it is the income statement which is subdivided to various sections on the basis of expenses and incomes. हो, यसमा चाहिँ डिभिजन हुन्छ कि एक्सपेन्सेसको छुट्टै डिभिजन हुन्छ, इन्कम्सको छुट्टै डिभिजन हुन्छ र त्यसै अनुसार चाहिँ डिडक्सन्सहरू हुन्छ है त। बुझ्यो यति? सिङ्गल स्टेपमा चाहिँ सबै ओभरअल एक्सपेन्स लेखिन्छ र ओभरअल इन्कम लेखिन्छ र डिडक्ट गरिन्छ एउटा स्टेपमा, तर मल्टी स्टेपमा चाहिँ सबै हेडिङ चाहिँ बिस्तारै बिस्तारै हामी चाहिँ डिडक्ट गर्दै जान्छौँ है। अब हामीसँग फर्म्याट छ है, फर्म्याट हेरौँ त। सिङ्गल स्टेप इन्कम स्टेटमेन्टको फर्म्याट हो है त। यो कसरी बनाइँदो रहेछ हेरौँ त। यहाँ फर्स्टमा लेखिन्छ income statement for the period ended भनेर यहाँ कुन इयरको हो भनेर लेखिन्छ है। अनि हाम्रो फर्म्याट छ पार्टिकुलर्स, डिटेल्स र अमाउन्ट पनि छ है त। फर्स्टमा के हुन्छ? सेल्स रेभिन्यू हुँदो रहेछ है। सेल्स रेभिन्यूमा चाहिँ एड अदर इन्कम, अरू इन्कमहरू पनि जोडिँदो रहेछ है। त्योबाट के आउँदो रहेछ? टोटल रेभिन्यू आउँदो रहेछ है। त्यो दुइटा जोडेर सेल्स रेभिन्यूमा अदर इन्कम जोडेर हाम्रो के आउँदो रहेछ? टोटल रेभिन्यू आउँदो रहेछ है। त्यसमा के गर्नुपर्ने रहेछ? Less cost of goods sold. अब कस्ट अफ गुड्स सोल्ड चाहिँ घटाइदिनु पर्ने रहेछ है। अनि अफिस एक्सपेन्स पनि घटाउनु पर्ने रहेछ, सेलिङ एक्सपेन्सेस पनि घटाउनु पर्ने रहेछ, फाइनेन्सियल एक्सपेन्सेस पनि घटाउनु पर्ने रहेछ र other expenses and losses if अरू पनि छ भने त्यो पनि घटाउनु पर्ने रहेछ है यसमा। हो, यो सबै घटाइसकेपछि हाम्रो के आउँदो रहेछ? नेट इन्कम बिफोर ट्याक्स आउँदो रहेछ है। यो हाम्रो टोटल रेभिन्यूमा चाहिँ सबै खर्चहरू घटाउँदाखेरि के आउँदो रहेछ? नेट इन्कम बिफोर ट्याक्स आउँदो रहेछ। हो, नेट इन्कम बिफोर ट्याक्समा पनि प्रोभिजन फर ट्याक्स घटायो भने के आउँदो रहेछ? नेट इन्कम आफ्टर ट्याक्स भनेर आउँदो रहेछ है त। हो, यसरी चाहिँ हामीले सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट बनाउँछौँ है त। कहाँसम्म बनाउनु पर्ने रहेछ? इन्कम आफ्टर ट्याक्ससम्म चाहिँ हामीले बनाउनु पर्ने रहेछ है। सरसर्ती बुझौँ त। हाम्रो सेल्स रेभिन्यूमा अरू इन्कम छ भने त्यो जोड्नु पर्यो, त्यसमा के गर्नु पर्यो? सबै खर्चहरू घटाइदिनु पर्यो, त्योबाट नेट इन्कम बिफोर ट्याक्स आउँछ र त्यसमा ट्याक्स घटाइसकेपछि नेट इन्कम आफ्टर ट्याक्स आउँछ। यतिसम्म चाहिँ हामीले के बनाउनु पर्ने रहेछ? सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट बनाउँदा रहेछौँ है त। अब यसको इक्जाम्पल हेरौँ न त। के भनेको छ? The following information has been provided at the end of year 2072 भनेको छ। के के दिएको छ हेरौँ त। सेल्स दिएको छ, advertisement, depreciation, salaries, supplies, cost of goods sold, insurance, interest, income tax भनेको छ है त। हामीलाई के बनाऊ भनेको छ? सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट बनाऊ भनेको छ। ल बनाउन थालौँ त। फर्स्टमा के हुन्छ? सेल्स रेभिन्यू हुन्छ है। पहिला फर्म्याट बनाऊ, ठिक छ, बनायौँ। सल्युसन है, income statement for the year ended 2072, particulars, details, amount. फर्स्टमा के हुन्छ अरे? हाम्रो सेल्स हुन्छ है। सेल्स कति छ हेरौँ त। सेल्स 1 लाख छ, त्यति हामीले यहाँ लेखिदिन्छौँ, ठिक छ। अदर इन्कम पनि जोड्ने भनेको छ नि, यहाँ इन्कम केही छ? एडभर्टाइजमेन्ट भने खर्च हो, डिप्रिसिएसन पनि खर्च हो, स्यालेरिज पनि खर्च, सप्लाइज पनि खर्च, कस्ट अफ गुड्स सोल्ड खर्च, इन्सुरेन्स खर्च, इन्ट्रेस्ट पनि खर्चै हो र इन्कम ट्याक्स पनि खर्चै हो। भनेपछि यहाँ अदर इन्कम त छैन। अब यसमा के गर्नु पर्यो? कस्ट अफ गुड्स सोल्ड घटाउनु पर्यो नि सेल्समा, ठिक छ। कस्ट अफ गुड्स सोल्ड भने कति छ? 20,000 घटाइदिउँ है, 20,000, ठिक छ। अरू सबै घटाइदिने। अब एडभर्टिजमेन्ट घटाउँ 500, एडभर्टिजमेन्ट 500 घटाइदिउँ। अर्को के छ? डिप्रिसिएसन अन बिल्डिङ 1000, यो पनि घटाउँ, डिप्रिसिएसन अन बिल्डिङ 1000 हो। अर्को छ salaries to sales staff 10,000, यो पनि घटाउँ, salaries for sales staff 10,000 है। अर्को छ सप्लाइज 2,000, यो पनि घटाउँ, सप्लाइज 2,000 है। कस्ट अफ गुड्स सोल्ड हामीले घटाइसक्यौँ। अर्को छ इन्सुरेन्स 6,000 हो, इन्सुरेन्स 6,000। र अर्को के छ? इन्ट्रेस्ट 3,000, इन्ट्रेस्ट पनि घटाउनु पऱ्यो 3,000। अरू केही छ? इन्कम ट्याक्स, यो त पछि घटाउने ट्याक्स हो। यति सबै घटाउँदाखेरि कति आउँछ? 42,500, यो टोटलमा घटाउनु पर्ने रहेछ हो। अब यो सेल्सबाट 42,500 घटाउँदा कति आउँछ? 57,500 आउने भयो। यो भने के हो?
Net income before tax. अब हामीले के गर्नु पर्यो? लेस इन्कम ट्याक्स घटाउनु पर्यो। इन्कम ट्याक्स कति छ? 12,000 घटाइदिउँ, 12,000, ठिक छ है त। के आउने भयो? 45,500 आउने भयो हो। यो के हो? नेट इन्कम आफ्टर ट्याक्स चाहिँ कति आयो? 45,500 हो। यसरी चाहिँ हामीले के बनाउँछौँ? सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट चाहिँ बनाउँछौँ। एकदम सजिलो रहेछ है यो बनाउन, जे जे दिएको छ त्यही त्यही हाल्ने अनि हाम्रो आन्सर आउँछ है त। अब अर्को छ हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट भन्ने है। यसमा पनि हामी फर्मेट हेर्छौँ। पहिला सुरु पार्टिकुलर्स, डिटेल्स, अमाउन्ट हुन्छ। अघि जस्तै हुन्छ, सेल्स रेभिन्यू हुन्छ होइन, त्यसमा सेल्स राख्नुपर्छ। अनि if sales return छ भने अथवा अलायन्स छ भने त्यो घटाउनुपर्छ र सेल्स डिस्काउन्ट छ भने पनि त्यसलाई घटाइदिनुपर्छ है। यसमा यो बुझ्नुपर्छ है, एकदम फर्मेट चाहिँ हामीले एकदम ध्यान दिएर बुझ्नुपर्छ है। अनि सेल्स रेभिन्यूमा यो सेल्स रिटर्न, अलाउन्स, डिस्काउन्टहरू घटाएपछि के आउँछ? नेट सेल्स आउँछ है, नेट सेल्स आउँछ हाम्रो। त्यसमा कस्ट अफ गुड्स सोल्ड घटाइदिँदाखेरि के आउँछ? ग्रस प्रफिट आउँछ है। यति भयो, ठिक छ। अब ग्रस प्रफिटबाट हामी के के घटाउँछौँ? लेस अपरेटिङ एक्सपेन्सेसहरू घटाउँछौँ। अब फर्स्टमा के हुन्छ? जेनरल र एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू हुन्छ। अब यसमा के के पर्छ हेरौँ त। जस्तै depreciation expenses on land and building, equipment, furniture etcetera पर्ने भयो, amortization of trademark and other intangible एसेट्सहरू पर्ने भयो, salaries and wages of office staffs पर्ने भयो, insurance expenses, supplies expenses, office rent expenses, printing and stationery expenses पर्ने भयो, अदर अफिस रिलेटेड एक्सपेन्सेसहरू भयो। अनि यो सबै गरेर total general and administrative expenses आउँछ है त। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसभित्र चाहिँ यी सबै हेडिङ पर्छ है, यो पनि बुझिराख्नुपर्छ। अर्को के छ? अर्को छ सेलिङ एक्सपेन्सेस। अब सेलिङ एक्सपेन्सेसभित्र के के पर्छ हेरौँ त। एडभर्टाइजमेन्ट एक्सपेन्सेस पर्छ, salaries and wages of salesmen पर्छ, rent of warehouse and showrooms पर्छ, सेल्स पर्सन्स कमिसन एक्सपेन्सेस पर्ने भयो, depreciation on delivery vans, automobiles पर्ने भयो, other selling and distribution expenses पर्ने भयो र यो सबै टोटल गरेर टोटल सेलिङ एक्सपेन्सेस आउँछ है त। अनि टोटल अपरेटिङ एक्सपेन्सेस भनेको जुन छ नि अघिको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र यो सेलिङ एक्सपेन्सेस जोड्यो भने के आउँदो रहेछ? टोटल अपरेटिङ एक्सपेन्सेस आउँछ हो। यो एक्सपेन्सेस चाहिँ अघि हामीले निकालेको थियो नि, यो ग्रस प्रफिटबाट घटायो भने के आउँछ? इन्कम फ्रम अपरेसन्स आउँछ है त अमाउन्ट है। अनि यसमा पनि अब एड के गर्नु पर्यो? अदर इन्कम एन्ड गेन्स। अरू कुनै इन्कम र गेन छ भने त्यसलाई के गर्नु पर्यो? एड गर्नु पर्यो है। जस्तै के के हुन्छ? इन्ट्रेस्ट रेभिन्यू हुनसक्छ, डिभिडेन्ड रिसिभ्ड हुनसक्छ, रेन्ट एन्ड कमिसन रेभिन्युजहरू हुनसक्छ, अथवा gain on disposal of assets हुनसक्छ। यो सबै के गर्नु पर्यो? जोड्नु पर्यो र के के घटाउनु पर्यो? एक्सपेन्सेस एन्ड लसेस। जस्तै के हुन्छ? इन्ट्रेस्ट एक्सपेन्सेस अथवा loss on disposal of assets, यो चाहिँ के गर्नु पर्यो? घटाउनु पर्यो है। अनि यो जोडेर घटाएर जति आउँछ नि त्यो चाहिँ हामीले के गर्नुपर्छ? यहाँ अमाउन्ट लेखिदिनुपर्छ। त्यो के हुन्छ? इन्कम बिफोर ट्याक्सेस हुन्छ हो। अब लेस के गर्नु पर्यो? इन्कम ट्याक्स गर्नु पर्यो, घटाइदिनु पर्यो इन्कम ट्याक्सलाई र के आउँछ हाम्रो? नेट इन्कम आफ्टर ट्याक्स आउँछ है त। यति चाहिँ हाम्रो के भयो? मल्टी स्टेप इन्कम स्टेटमेन्ट भयो। यो चाहिँ यसरी बनाइँदो रहेछ है त। अब हामी पनि इक्जाम्पल हेर्छौँ अर्को। यहाँ हामीसँग इक्जाम्पल छ है त। यहाँ के भनेको छ हेरौँ त। You are provided with the following ledger balance for the year ended 2078 भनेको छ है त। हामीलाई चाहिँ यहाँ लेजर ब्यालेन्स दिएर छ है त। अब हामीले यसबाट के बनाउनु पर्छ? मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउनु पर्छ है। के के दिएको छ हेरौँ त। स्यालेरिज दिएर रहेछ 12,000, cost of goods sold 50,000, carriage outward 2,000, rent paid 8,000 हो, जेनरल एक्सपेन्सेस रहेछ 3,000, इन्ट्रेस्ट पेड 5,000 छ, सेल्स रिटर्न छ 2,000 हो। अर्को यतापट्टि के छ? सेल्स छ 2 lakh, interest received 7,000, commission received 4,000 र रेन्ट रिसिभ्ड 15,000 रहेछ है त। अब हामीले के बनाउनु पर्यो? मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउनु पर्यो है त। अब पहिला सुरु फर्मेट बनाउँ है। पार्टिकुलर्स, डिटेल्स र अमाउन्ट हुन्छ हो। फर्स्टमा के हुन्छ? सेल्स हुन्छ नि है। सेल्स कहाँ छ हेरौँ त। सेल्स यहाँ छ 2 लाख। अब सेल्समा के के घटाउँथ्यौँ? सेल्स अलाउन्स भयो भने घटाउँथ्यौँ, डिस्काउन्ट भयो भने घटाउँथ्यौँ र सेल्स रिटर्न भयो भने घटाउँथ्यौँ है त। त्यो केही छ हामीसँग सेल्स रिटर्न छ है, 2,000 घटाउनु पर्यो। अब sales 2 lakh less sales return 2,000 लेख्नुपर्छ है। Sales 2 lakh less sales return 2,000 लेख्यौँ, ठिक छ। अब यो के आउँछ? नेट सेल्स आउँछ है। यो हाम्रो कति आयो?
1,98,000, ठिक छ। हो, अब यसमा के घटाउनु पर्छ हाम्रो? कस्ट अफ गुड्स सोल्ड छ कि छैन हेरौँ त। छ, 50,000 रहेछ, यसलाई घटाइदिउँ 50,000 है। के आउँछ? ग्रस प्रफिट आउँछ, 1,48,000 आयो है त। अब यसमा हामीले के के घटाउनु भनेको थियो? अपरेटिङ एक्सपेन्सेसहरू सबै घटाउनु भनेको थियो है। अपरेटिङ एक्सपेन्सेसभित्र पनि के के पर्थ्यो? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पर्छ है त। अब जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसभित्र के के पर्छ यसो बुझौँ त। नर्मल है, जेनरल स्यालेरी पर्ने भयो एउटा, ठिक छ। अर्को रेन्ट पेड पनि पर्ने भयो, जेनरल एक्सपेन्सेस पनि पर्ने भयो है त। यो सबै के हुने भयो हाम्रो? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हुने भयो। यो सबैलाई हामीले लेख्नु पर्यो है। Salaries, rent paid, general expenses हाम्रो यहाँ जाने भयो है त। लेखिदिउँ rent paid, general expenses, salary, यहाँ अमाउन्ट लेखिदिन्छौँ है त। अब टोटल जेनरल एक्सपेन्सेस कति आउनु भयो? टोटल 23,000 आउनु भयो है त। अर्को के हुन्छ हाम्रो? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हुन्छ। अब बेच्दाखेरि कस्तो कस्तो एक्सपेन्सेस लाग्यो हेरौँ त। स्यालेरिज हुँदैन, कस्ट अफ गुड्स सोल्ड हुँदैन, क्यारिएज आउटवार्ड हुन्छ है। यो चाहिँ बेच्दाखेरि लागेको खर्च है, आउटवार्ड भन्ने बित्तिकै कति? 2,000 भनेपछि यो जाँदो रहेछ, क्यारिएज आउटवार्ड भनेर 2,000 जान्छ हो। अब total selling and distribution expenses कति हुने भयो? 2,000, किनकि अरू त केही छैन हाम्रो, छ र हेरौँ त। रेन्ट हुँदैन, जेनरल एक्सपेन्सेस हुँदैन, इन्ट्रेस्ट होइन, सेल्स रिटर्न होइन, सकिसक्यो एक्सपेन्स हो, यति नै थियो है त। अब हाम्रो टोटल अपरेटिङ एक्सपेन्सेस भनेको कति आयो? 23,000 प्लस 2,000 25,000 आयो है त। यो भनेको इन्कम फ्रम अपरेसन भनेर हामीले 1,48,000बाट 25,000 घटाउँदा कति आउँछ? 1,23,000 आउँछ है। अब हामीले यसमा के गर्छौँ? Add other income and gains गर्छौँ है त। अरू इन्कम के के हुनसक्छ? इन्कम है सबै, इन्ट्रेस्ट रिसिभ पनि अदर नै हो, कमिसन रिसिभ पनि हो र रेन्ट रिसिभ पनि हो। यो सबै तिनटै हामीले एड गरिदिनुपर्छ है। 7,000, 4,000, 15,000 गऱ्यौँ, कति आउँछ? 26,000, ठिक छ। अब हामीले के घटाउनु पर्यो? अदर एक्सपेन्सेस एन्ड लसेस, त्योभित्र के पर्छ हेरौँ त, के के छ? इन्ट्रेस्ट पेड छ हो, 5,000 यो पर्ने भयो नि त। ल ठिक छ, इन्ट्रेस्ट पेड भनेर लेख्छौँ 5,000 है त। यो के आउने भयो? Net income for the period आउने भयो हो, कति? 1,44,000। अब हामीसँग ट्याक्स छ कि छैन? इन्कम ट्याक्स हेरौँ त। इन्कम ट्याक्स भनेर हामीलाई काहीँ पनि दिएको छैन, त्यही भएर हाम्रो यतिमै चाहिँ हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट चाहिँ इन्ड हुने भयो है त। यति नै थियो हाम्रो, ठिक छ। यसरी चाहिँ हामीले के बनाउँदा रहेछौँ? मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउँदा रहेछौँ है त। अब हामी नेक्स्टमा जाउँ त, के छ हाम्रो? ब्यालेन्स सिट भन्ने छ है त। ब्यालेन्स सिट भने पनि हामीले पढिसक्या हो यो फाइनल अकाउन्टमा, त्यही पनि हामी फेरि रिभिजन गर्छौँ है त। ब्यालेन्स सिट भने के रहेछ? Balance sheet is last step of final account हो। It is a statement prepared to show the financial position of a business. Balance sheet is prepared after ascertaining net profit or net loss. It is not an account, thus it has no debit and credit side. It has assets and liabilities side है त। ब्यालेन्स सिट भने चाहिँ फाइनल स्टेप हो, फाइनल अकाउन्ट बनाउने प्रोसेसको हो। अनि यसले चाहिँ बिजनेसको चाहिँ फाइनेन्सियल पोजिसन कस्तो छ भनेर देखाउन चाहिँ हेल्प गर्छ। र यो चाहिँ प्रफिट एन्ड लस बनाइसकेपछि नेट प्रफिट भइरहेछ कि नेट लस भइरहेछ कि भनेर थाहा पाइसकेपछि बल्ल बनाइन्छ हो। यो चाहिँ अकाउन्ट होइन, त्यही भएर यसमा डेबिट साइड र क्रेडिट साइड हुँदैन। यसमा के हुन्छ? यसमा लाइबिलिटिज र एसेट साइड हुन्छ है त। It provides information about entities' economic resources and the claims against those resources by the creditors and owners. यसले चाहिँ कुनै पनि इन्टिटीको चाहिँ आर्थिक सम्पत्ति कति छ, कस्तो छ हो, अनि हाम्रो यो तिर्नुपर्ने ऋणहरू कति छ, तिर्नुपर्ने खर्चहरू कति छ, अब्लिगेसन्सहरू कति छ भनेर चाहिँ देखाउँछ ब्यालेन्स सिटले है। अब यसको अब्जेक्टिभ्स के के हो भन्दाखेरि हेरौँ त। To show financial position of a business, बिजनेसको आर्थिक स्थिति कस्तो छ भनेर देखाउँछ। To show the picture of assets and liabilities, हाम्रो अर्गनाइजेसनमा कति छ एसेट्स, लाइबिलिटिज कस्तो छ भनेर पनि यसले देखाउँछ। To provide information regarding debtors and creditors, हाम्रो लिनुपर्ने कति छ कोबाट र हामीले कसलाई कति दिनुपर्ने छ अमाउन्ट भनेर पनि यसले देखाउँछ है त। यो चाहिँ के भयो? ब्यालेन्स सिटको अब्जेक्टिभ्सहरू भयो है। अर्को छ to provide information about value and nature of assets. अब कुनै पनि अर्गनाइजेसनमा कस्तो एसेट्स छ, कति छ एसेट्सको भ्याल्यु भनेर पनि इन्फर्मेसन चाहिँ हामीले ब्यालेन्स सिटबाट चाहिँ लिन सक्छौँ है त। अब हामी ब्यालेन्स सिटको फर्मेट हेरौँ। Balance sheet for the year ended भनेर फर्स्टमा लेख्छौँ है, अनि पार्टिकुलर्स हुन्छ, डिटेल्स हुन्छ र अमाउन्ट हुन्छ, अनि एसेट्स हुन्छ है त। एसेट्समा पनि करेन्ट एसेट्स हुन्छ है, करेन्ट एसेट्समा सबै क्यास, ब्याङ्क ब्यालेन्स हुन्छ, डेप्टर्स, अकाउन्ट रिसिभेबल, बिल रिसिभेबल्सहरू हुन्छ है। यसमा चाहिँ के के घटाइन्छ भन्दाखेरि प्रोभिजन फर ब्याड डेप्ट घटाइन्छ, क्लोजिङ स्टक घटाइन्छ, प्रिपेड एक्सपेन्सेस घटाइन्छ, एक्वायर्ड इन्कम अथवा इन्कम रिसिभेबल पनि घटाइन्छ है त। के आउने भयो? टोटल करेन्ट एसेट्स आउने भयो यति गरेर। अनि फिक्स्ड एसेट्समा चाहिँ के के हुन्छ? गुडविल हुन्छ, गुडविलमा गुडविल रिटर्न अफ घटाइन्छ, प्लान्ट एन्ड मेसिनरी हुन्छ, यसमा डिप्रिसिएसन घटाइन्छ, इक्विपमेन्ट हुन्छ, यसमा डिप्रिसिएसन घटाइन्छ र के आउँछ हाम्रो? टोटल फिक्स्ड एसेट्स आउँछ है त। अनि अर्को इन्भेस्टमेन्ट पनि हुन्छ हामीसँग है। र अर्को के हुन्छ? Fictitious assets or miscellaneous expenditure भन्ने हुन्छ है त। जस्तै प्रिलिमिनरी एक्सपेन्सेस हुन्छ, अन्डर राइटिङ कमिसन हुन्छ, discount on issue of share and debenture हुन्छ। यो सबै जोडेर के आउँछ? टोटल फिक्सियस एसेट्स आउँछ है त। अनि यो सबै हाम्रो करेन्ट एसेट्स होइन, non current assets, investment, fictitious assets सबै जोडेर हाम्रो के आउँछ? टोटल एसेट्स आउँछ है। अनि अर्को के हुन्छ हाम्रो? ओनर्स क्यापिटल एन्ड लाइबिलिटिज भन्ने हुन्छ है त। यसमा के के हुन्छ? करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन भन्ने हुन्छ। यसमा ब्याङ्क ओभरड्राफ्ट हुन्छ, अकाउन्ट्स पेएबल हुन्छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस हुन्छ, एडभान्स इन्कम हुन्छ, प्रोभिजन फर ट्याक्स हुन्छ हो। यो सबै जोडेर के आउँछ? Total current liabilities and provision भन्ने आउँछ है त। अनि अर्को के हुन्छ? लङ टर्म लोन भन्ने हुन्छ। यसमा के के हुन्छ? डिभेन्चर हुन्छ, ब्याङ्क लोन हुन्छ, अनि यो सबै जोड्यो भने टोटल लङ टर्म लोन भन्ने आउँछ। अनि त्यसपछि हाम्रो हेडिङ छ ओनर्स क्यापिटल भन्ने छ। यसमा चाहिँ क्यापिटल हुन्छ, अनि त्यही अघिको हाम्रो ब्यालेन्स सिट जस्तै हो कि फाइनल अकाउन्टको जस्तै एड गरिन्छ नेट प्रफिट, रिजर्भ छ भने पनि एड गरिन्छ हो, अनि लस छ भने घटाइन्छ र ड्रइङ पनि घटाइन्छ एज युजल है, हामीले गरिरहेको हो यो। अनि यो सबै गरिसकेपछि हाम्रो टोटल ओनर्स क्यापिटल आउँछ होइन। अनि यो हाम्रो लाइबिलिटी र क्यापिटललाई जोडेपछि चाहिँ टोटल क्यापिटल एन्ड लाइबिलिटिज भनेर आउँछ है। यो जुन छ नि टोटल क्यापिटल एन्ड लाइबिलिटिज र टोटल एसेट्सको अमाउन्ट चाहिँ इक्वल हुनुपर्छ है। यो लास्टको अमाउन्ट र यो एसेट्सको अमाउन्ट चाहिँ हाम्रो के हुनुपर्छ? इक्वल हुनुपर्छ। अनि बल्ल हाम्रो ब्यालेन्स सिट चाहिँ मिल्यो भनेर हामीले चाहिँ बुझ्न सकिन्छ है त। अब हामी ब्यालेन्स सिटको पनि एउटा इक्जाम्पल हेरौँ त। हामीलाई के दिएको छ यहाँ हेरौँ त। Following is the ledger balance for the year ended Asar 2077 भनेको छ है त। हामीलाई चाहिँ लेजर ब्यालेन्स दिएर रहेछ है। के के दिएको छ? पार्टिकुलर्स, डेबिट, क्रेडिट भनेको छ, नेट प्रफिट दिएको छ, कमिसन रिसिभ्ड इन एडभान्स दिएको छ हो, furniture, loan, capital, cash balance, prepaid insurance, accumulated depreciation र कपिराइट दिएको छ। हामीलाई के बनाऊ भनेको छ? रिक्वायर्ड ब्यालेन्स सिट है त। अब हामी ब्यालेन्स सिट बनाउँ त। फर्मेट त हामीलाई थाहा छ। Balance sheet as on 31st Asar 2077 ठिक छ। पार्टिकुलर्स लेख्नु पर्यो फर्स्टमा, त्यसपछि डिटेल्स अनि अमाउन्ट हुन्छ है त। फर्स्टमा के हुन्छ? करेन्ट एसेट्स हुन्छ है त। अब करेन्ट एसेट्सभित्र के के पर्छ हेरौँ त। नेट प्रफिट पर्दैन, कमिसन रिसिभ्ड इन एडभान्स हुँदैन हो, फर्निचर, लोन, क्यापिटल, हाम्रो क्यास ब्यालेन्स पर्छ करेन्ट एसेट्समा पर्छ, एउटा क्यास ब्यालेन्स हो। अर्को छ प्रिपेड इन्सुरेन्स पनि हाम्रो करेन्ट एसेट्सभित्र पर्छ। ल अब यो दुइटा लेखिदिउँ त। क्यास ब्यालेन्स र प्रिपेड इन्सुरेन्स लेख्यौँ, 50,000 र 3,000, टोटल कति आयो? 53,000 आयो है त। अनि अर्को छ नन करेन्ट एसेट्स है। नन करेन्ट एसेट्सभित्र के के पर्छ? नेट प्रफिट पर्दैन, कमिसन रिसिभ्ड इन एडभान्स पर्दैन, फर्निचर पर्छ, पर्छ है, फर्निचर एउटा पर्ने भयो, लोन पर्दैन, क्यापिटल पर्दैन, क्यास ब्यालेन्स पर्दैन, प्रिपेड इन्सुरेन्स पर्दैन, एकुमुलेटेड डिप्रिसिएसन। अब फर्निचरमा डिप्रिसिएसन घटाउनु पऱ्यो नि हो, ल घटाउँ त। Furniture 1,50,000, depreciation 8,000 घटाइदिउँ त कति आउँछ? 1,42,000 आउँछ। यो भयो टोटल फिक्स्ड एसेट्स है त। अब इन्ट्यान्जिबल एसेट्स छ कि छैन हेरौँ त। हाम्रो इन्ट्यान्जिबल भने जसको फिजिकल अपियरेन्स हुँदैन है। नेट प्रफिट होइन, कमिसन रिसिभ इन एडभान्स पनि होइन, फर्निचर होइन, लोन होइन, क्यापिटल होइन, क्यास ब्यालेन्स होइन, प्रिपेड इन्सुरेन्स पनि होइन, एकुमुलेटेड डिप्रिसिएसन पनि होइन र कपिराइट हो नि हाम्रो हो। कपिराइट हाम्रो इन्ट्यान्जिबल एसेट हो। 50,000 कपिराइट लेख्न पाइयो, ठिक छ है। कपिराइट 50,000 भनेर इन्ट्यान्जिबल एसेट्स आयो 50,000, ठिक छ। अब हाम्रो टोटल एसेट्स भने के हुने भयो? Current assets, non current assets र इन्ट्यान्जिबल एसेट्स जोड्यो भने कति आउने भयो? 2,45,000 आउने भयो है त। अब हाम्रो के छ अर्को लाइबिलिटिज सेक्सन छ नि, ल अब लाइबिलिटिज लेखौँ। करेन्ट लाइबिलिटिजमा के हुन्छ हेरौँ त, यहाँ के हुन्छ? नेट प्रफिट हो होइन, कमिसन रिसिभ इन एडभान्स हो नि, करेन्ट लाइबिलिटी हो 5,000, यो लेख्न मिल्यो। कमिसन रिसिभ्ड इन एडभान्स भनेर 5,000 लेख्यौँ। अब अरू कुनै छैन रहेछ, त्यही भएर टोटल करेन्ट लाइबिलिटिज भनेर यसलाई इन्ड गरिदिउँ।
र नन करेन्ट लाइबिलिटीमा के छ? नन करेन्ट भने एकदम लङ टर्म लाइबिलिटी, फर्निचर होइन, लोन हो, अरू केही छ? छैन। भनेपछि लोन लेख्नु पऱ्यो कति? हाम्रो लोन कतिको छ? 20,000 गए, 20,000 लोन लेखिदिन्छौँ। टोटल नन करेन्ट लाइबिलिटी आयो है 20,000। अब अरू लाइबिलिटी हामीसँग छैन, त्यही भएर टोटल लाइबिलिटी भने कति हुने भयो? 25,000 हुने भयो है। अब हामीसँग अर्को के छ? ओनर्स इक्विटी भन्ने छ। ओनर्स इक्विटीमा हामी के गर्छौँ? क्यापिटल 1,50,000 राख्छौँ र यदि नेट प्रफिट अथवा नेट लस छ भने त्यसलाई एडजस्ट गर्छौँ र ड्रइङलाई एडजस्ट गर्छौँ। अब हामीसँग के छ हेरौँ त। नेट प्रफिट छ 70,000 हो। अब क्यापिटल 1,50,000मा एड गर्नु पर्यो 70,000, गरिदिउँ त। क्यापिटल 1,50,000, नेट प्रफिट 70,000, दुईवटा एड गरेर टोटल ओनर्स इक्विटी हुन्छ 2,20,000, ठिक छ। अनि हाम्रो टोटल कति आयो? लाइबिलिटी र इक्विटी 2,45,000 आयो है त। यसरी चाहिँ हामीले के बनाउँछौँ? Balance sheet. अब हेरौँ लाइबिलिटी र एसेट्स इक्वल छ कि छैन? 2,45,000, यहाँ पनि 2,45,000 ठिक छ है त। हाम्रो मिल्यो है ब्यालेन्स सिट। यसरी चाहिँ हामीले ब्यालेन्स सिट प्रिपेयर गर्दा रहेछौँ है त। हामीले फाइनेन्सियल स्टेटमेन्ट चाहिँ कसरी बनाउँदा रहेछौँ, हामीले इन्कम स्टेटमेन्ट कसरी बनाउँदा रहेछौँ हो, इन्कम स्टेटमेन्टको दुईटा टाइप पनि हामीले कसरी बनाउँछौँ र ब्यालेन्स सिट कसरी बनाउँदा रहेछौँ भनेर बुझ्यौँ है त यस भिडियोमा। अब हामी नेक्स्ट भिडियोमा चाहिँ एनएफआरएसबाट चाहिँ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट कसरी बनाउँछौँ भनेर बुझ्छौँ। सो अहिलेलाई चाहिँ यति नै, धन्यवाद।